शेरबहादुर गिरीले भनेको जस्तो कर प्रसाद भन्दा पनि यस अहिलेको केपीजीलाई चाहिँ हामीले चाहिँ उद्घाटन मन्त्री भनेको हुन्छ। उद्घाटन मन्त्री, उनी प्रधानमन्त्री होइनन् कि उनलाई उद्घाटन मन्त्रीको नाम लाग्छ। आज तपाईँको देशमा जुनसुकै क्षेत्रमा उनी काम केही होइन भन्छ नि, गाउँघरतिर बुढो गोरुले चाहिँ गाई ओगटे जस्तो ओगटेर उनी चाहिँ आज चाहिँ जुनसुकै क्षेत्रमा तपाईँको व्यापारको क्षेत्रमा होस् कि कुनै निर्माण क्षेत्रमा होस्, कुनै क्षेत्रमा पनि उनी जहाँसुकै रिबन काट्दै उद्घाटन गर्दै हिँडेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा उनी के भयो, उनले खालि उद्घाटन गरेर मात्रै हिँड्ने हो। आज कुनै पनि काम उनको सफल भएको छ धरेर उनले कतिचोटि उद्घाटन गरे। अब यहाँ यी रानी पोखरीमा यहाँ तपाईँको भूकम्प पीडित भूकम्पको मन्दिर यो हनुमान ढोकामा कति उहाँले उद्घाटन गरे। आज भूकम्प गएको तपाईँको 4 वर्ष हुँदैछ वैशाख 12 गते। आज 4 वर्षसम्म तपाईँको एक दुई ठाउँमा त्यो विदेशीहरूले चाहिँ एक दुई ठाउँमा बनाइदिएका छन्। नत्र भए नेपालको यत्रो राष्ट्रिय ढुकुटी 13-13 खरबको ढुकुटी विदेशीहरूले सहायता गरेको पैसा उनीहरूले चाहिँ सबै बाँडी चुरी गरेर उनीहरूले खाएका छन्, कुनै ठाउँ बनेका छैनन्। त्यसै गरी तपाईँको उनलाई चाहिँ उद्घाटन मन्त्री भनेका हुन्छन् भने हुन्छ, उनले खालि उद्घाटन गर्ने, जनताको आँखामा छारो हाल्ने। अब सबै काम त मैले गर्न आँटेको छु नि, विपक्षीहरूले विरोध गरे, विभिन्न चाहिँ प्रतिगामीहरूले विरोध गरेर मैले काम नगर्न नपाएको त हो भनेर जनतालाई झुक्क्याउनको लागि अनि उनी उद्घाटन गर्दै हिँड्दैछन्। जसरी राणाहरूले जसरी चाहिँ अरूको छोरी चेली राम्रो देख्यो कि आफ्नो सिपाहीहरूलाई चाहिँ समातेर ले भन्दै 108वटा 110वटा स्वास्नी चाहिँ राणा प्रधानमन्त्री राणाका चाहिँ भाइ बहादुरहरूले ती शासकहरूले राख्थे भने जस्तै उहाँ बटुल्दै राख्दै गर्ने के कुनै व्यक्तिको एउटा धर्मपत्नी एउटा होइन के अरे धर्मपति श्रीमान श्रीमती एउटा होइन राम्रो दुईजना भए पो घर चल्छ। त्यो 100वटा श्रीमती अथवा 110वटा श्रीमती ल्यायो भने त्यो घर चल्छ? हो, चल्छ, चल्दैन। हो, यहाँ अहिले तपाईँको उद्घाटन गर्दै हिँड्छन्, रानी पोखरी बनेको छ। ऊ अब तपाईँको 10-12कोलाई चाहिँ तपाईँको बेचेर अहिले यो टुँडिखेल खुल्ला मञ्चमा त्यो जनताले चाहिँ एउटा चाहिँ यसो चाहिँ बिहान बेलुका यहाँ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू फुटबल खेल्ने।